जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। आज म हजुरहरूको लागि विशेष गरेर वार्षिक राशिफल लिएर आएको छु। म ज्योतिषी कमल पौडेल उपस्थित भएको छु र विशेष गरेर वार्षिक राशिफलमा 12 राशिहरूमध्ये यदि हजुरहरू कन्या राशिमा जन्म लिनुभएको छ, कन्या लगनमा जन्म लिनुभएको छ भने 2083 साल नयाँ सालमा कस्तो रहनेछ। एक नयाँ साल चेन्ज हुँदा बित्तिकै चाहिँ हाम्रो मनमा चाहिँ के होला त, एउटा जिज्ञासा चाहिँ विशेष तरिकाको चाहिँ उठ्ने गर्छ। के हुन्छ त नयाँ सालमा? अर्थात् जब नयाँ साल चेन्ज हुन्छ त्यसो युट्युबमा गएर सर्च गर्न थाल्नुहुन्छ, मेरो 2083 साल कस्तो बित्न थाल्छ। एउटा त्यो सम्पूर्ण सबैलाई चाहिँ जिज्ञासा हुन्छ हैन, के हुन्छ त 2082 साल जस्तो हुन्छ कि 2082 सालभन्दा बेटर हुन्छ कि वा त्योभन्दा पनि खराब हुन्छ भन्ने कुराहरू चाहिँ सम्पूर्णलाई चाहिँ जिज्ञासा हुने गर्दछ। आज म त्यही जिज्ञासा मेटाउनको लागि चाहिँ उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरलाई कुनै पनि कुराहरू चाहिँ बुझ्नुहुन्न भने चाहिँ हजुरहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र हजुरहरूलाई हामीलाई कहाँबाट हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्। र यदि हजुरहरूलाई आफ्नो कुण्डली, चिना कुण्डली हेराउन चाहनुहुन्छ होइन, के छ त मेरो जीवनमा कस्तो ग्रह दशा चलिरहेको छ, यो भनेको त राशि हो, राशिबाट सम्पूर्ण कुरा त थाहा हुँदैन, तर हजुरले चाहिँ आफ्नो चिन्ह कुण्डलीमा के कस्तो छ होइन, के ग्रह दशा चलिरहेको छ भनेर चाहिँ हेराउन चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएप, भाइबर, इमो जुनसुकै माध्यमबाट पनि हामीले जुनसुकै ठाउँमा भए पनि मेसेज गर्न सक्नुहुनेछ। हजुरहरूको कुनै समस्या छ भने हामी पूर्ण रूपले समस्याको समाधान गर्ने पूर्ण प्रयास गर्नेछौँ। सर्वप्रथम 2083 सालको सम्पूर्ण भक्तहरूलाई चाहिँ शुभकामना व्यक्त गर्दछु र साथसाथै हजुर 2082 जे जसरी बिते तापनि 2083 साल चाहिँ हजुरहरूलाई चाहिँ विशेष गरेर भगवानको कृपा आशीर्वाद चाहिँ प्राप्त होस्। र अब भने म हजुरहरूलाई कन्या राशि हुनेहरूको लागि चाहिँ कस्तो रहनेछ त भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। धेरैले सोधिने प्रश्न भनेको चाहिँ जब कुनै महिना चेन्ज हुन्छ, वर्ष चेन्ज, महिना चेन्ज हुँदा त धेरै सोध्नुहुन्छ, अझ वर्ष चेन्ज हुँदा त कति सोध्नुहुन्छ होला होइन। वर्ष चेन्ज हुँदाखेरि चाहिँ अब यो कस्तो हुन्छ त, यानि कि मेरो अब 2082 बाहिरको काम रोकिरहेको थियो, 83 सालमा हुन्छ कि हुँदैन, एजुकेसन बच्चाहरूको लागि के कस्तो रहनेछ, विवाह हुन्छ कि हुँदैन, विवाह पनि नभएको हुन्छ कसैको चाहिँ होइन, सम्पूर्ण कुराहरू चाहिँ सोध्नुहुन्छ। आज म तिनी सम्पूर्ण कुराहरू चाहिँ जति यहाँ लेखिएको छ अर्थात् जति यहाँ बताउन सकिन्छ ती कुराहरू चाहिँ म हजुरहरूलाई बताउँछु। र कन्या राशि, कन्या राशिको स्वामी बुधदेव हुनुहुन्छ र हजुरको इष्ट देवता गणेश भगवान, कृष्ण भगवान चाहिँ मान्न सक्नुहुनेछ। त्योभन्दा पहिला चाहिँ हामीले यो 2083 सालमा ग्रहको अवस्था कस्तो छ भनेर पनि बुझ्नुपर्छ। जेठ महिनामा बृहस्पति उच्च भएर बस्नुहुन्छ। उच्च भएर जेठको 18 गते उच्च यानि कि बृहस्पति कर्कट राशिमा, राहु र केतुदेव त उही नै हुनुहुन्छ, पहिले जसरी बस्नुभएको छ शनिदेव यथावत नै हुनुहुन्छ, तर मङ्सिर 8 गतेपछि राहु र केतु पनि चेन्ज हुनुहुन्छ। कर्कट राशि र मकर राशिमा केतु कर्कट, राहु मकर राशिमा, शनि चाहिँ मीन राशिमै हुनुहुन्छ। यसरी चाहिँ ग्रहको अवस्था छ। सर्वप्रथम हजुरको राशिबाट बृहस्पति एकादश स्थानमा गएर बस्नु भएको छ। जब बृहस्पति एकादश स्थानमा जानुहुन्छ, एकादश भाव भनेको के हो पहिले यो बुझ्नुपर्ने हुन्छ। एकादश भाव भनेको इच्छा पूर्तिको भाव हो, हजुर आय स्रोतको भाव हो, इन्कमको भाव हो। र बृहस्पति भनेको जीव हो। हजुरको जीव कहाँ गएर बस्नुभयो? आय स्रोतमा गएर बस्नुभएको छ। अर्थात् यो टाइममा हजुरहरूको सामाजिक कुरासँग जोडिने खालको योग बनिरहेको छ। सामाजिक समाजसँग जोडिएर कुनै कर्महरू गर्ने, समाजसँग जोडिएर कुनै धर्मका कामहरू चाहिँ गर्ने, समाजसँग जोडिएर कुनै हेल्प हुने यानि कि सामाजिक कामहरू चाहिँ गरिने खालको चाहिँ योग बनिरहेको छ। कन्या राशि हुनेहरूको लागि बृहस्पति एकादश स्थानमा गएर उच्चको भएर बस्नु भएको छ। यस्तो अवस्थामा मेन कुरा के हुन्छ, हजुरको जीवनमा यो समय भनेको चाहिँ विशेष कायापलट हुने पनि समय भनेर पनि बुझ्न सक्नुहुनेछ। किनकि हजुरको एकादश स्थानमा गएर बसिरहँदाखेरि चाहिँ हजुरको बृहस्पतिले पञ्चममा दृष्टि राख्नुहुन्छ, त्यसमाथि गएर तृतीय भावमा दृष्टि राख्नुहुन्छ र साथै सप्तम भावमा दृष्टि राख्नुहुन्छ। एकादश भावमा आय स्रोतको वृद्धि गराउनेछन्। र यदि हजुरहरूको चाहिँ विशेष गरेर कार्य क्षेत्र चाहिँ सफल भएको थिएन, मानव कार्य क्षेत्रमा चाहिँ रोकावट आइरहेको थियो भने चाहिँ यो कार्यक्षेत्रमा पनि राम्रो देखिरहेको छ।
चतुर्थेश गएर एकादश भावमा गएर बस्नु, सर्वप्रथम चतुर्थेश गएर एकादश भावमा गएर बस्नु, यो समयमा हजुरहरूले चाहिँ कुनै जग्गा जमिन किन्न सक्ने सम्भावना बढी देखिरहेको छ। जग्गा जमिन घर बनाउने इत्यादि कुराहरू पनि बताइरहेको छ, या चाहिँ गाडीहरू पनि भन्छ। गाडीहरू नयाँ चेन्ज गर्न सक्ने, यदि पुरानो थियो भने नयाँ चेन्ज गर्न सक्ने, यदि थिएन भने नयाँ गाडी किन्न सक्ने खालका योगहरू चाहिँ वृद्धि बताएको छ। र थोरै माताको स्वास्थ्यमा समस्या आउँछ, यो चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। हजुरको राशिबाट हजुरको माता यानि कि मम्मीलाई चाहिँ कुनै अपरेसन हुन सक्ने, पेट जाने समस्याहरू चाहिँ दिक्कत दिनेछ यो समयमा। र सप्तमेश गएर पनि हजुरको चाहिँ एकादश भावमा गएर बस्नु भएको छ। विवाह भएको छैन, यानि कि हजुरको विवाह गर्ने उमेर थियो तर चाहिँ भनौँ न एक हिसाबले विवाह गर्नको लागि योग्य कन्या वर पाउनु भएको थिएन भने यो समयमा चाहिँ हजुरहरूले चाहिँ योग्य व्यक्ति प्राप्त गर्नुहुनेछ। विवाहको योगहरू जुरिरहेको छ यो समयमा। र बृहस्पति सप्तमेश एकादश भावमा जाँदाखेरि पार्टनरसिपमा बिजनेस व्यापार इत्यादि गर्नको लागि चाहिँ मन खुल्नेछ र पार्टनरसिपबाट हजुरलाई राम्रो पनि देखिरहेको छ। बृहस्पति एकादश बस्दै जाँदाखेरि चाहिँ मेन कुरा के हुन्छ भने एकादश भनेको जीव यानि कि हजुरको धेरै इच्छाहरू चाहिँ जागृत हुनेछ यो समयमा, ठुलो इच्छाहरू चाहिँ जागृत हुनेछ। र त्यो इच्छाको लागि चाहिँ हजुरले सर्वप्रथम बृहस्पति पञ्चममा एकादश भावमा बसेर पञ्चम दृष्टि यानि कि तृतीय भावमा दृष्टि राख्नुहुन्छ। यो समय भनेको चाहिँ फिजिकल भन्दा पनि माइन्डले चल्ने टाइम हो। यो चाहिँ हजुर सोचेर विचार गरेर चल्नुपर्ने टाइम हो। यदि हजुरले चाहिँ फिजिकल होइन मैले गर्न सक्छु भनेर केवल शरीर मात्र तत्ताएर मात्र यो समयमा काम हुँदैन, हजुर थोरै बुद्धिले काम गर्नु पर्यो। तृतीय भाव भनेको चाहिँ विचारले बुद्धिले चाहिँ काम गर्नु पर्यो। बृहस्पतिको दृष्टि परिरहेको छ। यो टाइममा सर्ट ट्राभल चाहिँ हुनेछन्, अर्थात् हजुरको सर्ट ट्राभलका युगहरू बनिरहेका छन्, कहिले कहाँ कहिले कहाँ गर्नुपर्ने चाहिँ समय बनिरहेको छ। बृहस्पतिले पञ्चम दृष्टि, यदि हजुरको सन्तानको योग थिएन यानि कि सन्तान भएको थिएन भने पनि यो समयमा सन्तानको योगहरू बनिरहेका छन्। विद्यार्थीहरूको लागि एजुकेसन धेरै राम्रो छ। एजुकेसन जो विद्यार्थी हुनुहुन्छ उहाँहरूको लागि पढ्ने विद्यार्थीहरूको धेरै राम्रो योग बनिरहेको छ। पढाइको क्षेत्रमा सफलता हासिल हुनेछ। यो समयमा राम्रो एजुकेसन या चाहिँ विद्यालयमा गएर विशेष सम्मान प्राप्त हुने खालका चाहिँ योगहरू चाहिँ देखिरहेका छन्। गर्न खोजेका कार्यहरू सम्पूर्ण कुराहरू चाहिँ एउटा चाहिँ ग्रहले चाहिँ दिइरहेको छ, पुरा हुने खालका चाहिँ योगहरू बनिरहेका छन्। एकादश दशमेश हजुरको पञ्चम भावमा दृष्टि राख्दा गर्दाखेरि हजुरको मेन यदि ब्रेकअप भइरहेको थियो भने अहिलेको यो टाइममा 2083 सालको 18 गतेपछि प्याचअप हुने खालको पनि टाइम चलिरहेको छ। तर हजुरको ब्रेकअप कसरी हुन्छ? ब्रेकअप त हुन्छ, बृहस्पतिको दृष्टि परिरहेको छ, तर हजुरले आफूलाई चेन्ज गर्न खोज्नुहुन्छ यो टाइममा, होइन मैले चाहिँ पढ्नुपर्छ, यो कुरालाई चाहिँ ध्यान दिनु हुँदैन भनेर चाहिँ स्वयं आफूले चेन्ज गर्न, आफूलाई स्वयंमा चेन्ज गर्न खोज्दाखेरि चाहिँ सम्बन्धमा त्यो तरिकाले चाहिँ ब्रेक ल्याइदिनेछ। या इगो, बृहस्पति भने बृहस्पतिको एक्लो बस्दाखेरि चाहिँ एउटा चाहिँ इगोपन पनि दिन्छ, जस्तो यो म योग्य छु ऊ योग्य छैन भन्ने खालको यो इगोपन चाहिँ हजुरलाई चाहिँ बृहस्पतिले चाहिँ उच्चको बृहस्पतिले चाहिँ दिने गर्दछ। तर बृहस्पतिले पञ्चममा दृष्टि राख्नु भनेको चाहिँ मेन भनेको चाहिँ हजुरको चाहिँ बौद्धिक क्षमता चाहिँ फैलिनेछ, यानि कि जुन तरिकाले हजुरले सोचिरहनु भएको थियो त्योभन्दा डिफ्रेन्ट रहनेछ, व्यवहारिक बनाइदिनेछ। जुन हजुरले एउटा केटीकेटी तरिकाले सोचेर अगाडि बढिरहनु भएको थियो भने 2083 सालमा हजुरको सोच बदलिनेछ, होइन यसरी होइन त्यसरी जानुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ बुझ्नुहुन्छ। र यो समयमा धेरैजनाहरूलाई हजुरले बुझ्ने एउटा चाहिँ मौका मिल्नेछ, इष्टमित्र आफन्त सबैलाई बुझ्ने खालको चाहिँ मौका मिल्नेछ र शुभ कार्य पनि हुनेछन् यो समयमा। धेरै राम्रो कुरा भनेको चाहिँ हजुरको हातबाट शुभ कार्यहरू चाहिँ हुने देखिरहेको छ। सप्तममा बृहस्पतिको दृष्टि पर्नु, जब सप्तम भावमा, सप्तम भाव भनेको विवाह वैवाहिक जीवन होइन, त्यो कुराहरूलाई चाहिँ दर्शाउँछ। र शनि पनि हजुरको सप्तममा बसेर एकादशमा गएर बृहस्पति डाइरेक्ट यो टाइम भनेको चाहिँ यदि कन्या राशि कन्या लगन हो भने चाहिँ हजुरको ढुक्क यो टाइममा चाहिँ विवाह हुन्छ नै हुन्छ भनेर चाहिँ देखाउँछ। र हजुर यो टाइममा बिजनेस कुनै पार्टनरसिपमा या चाहिँ बिजनेस गर्ने खालका योगहरू पनि बताइरहेको छ। सप्तम भावमा दृष्टि राख्न जाँदाखेरि हजुरको यदि सम्बन्धमा वैवाहिक सम्बन्धमा मेन हजुरको अगर चाहिँ भनौँ न मनमुटाव भइरहेको थियो भने, खटपट भइरहेको थियो भने यो टाइममा चाहिँ हजुरको चाहिँ राम्रो सम्बन्ध सुधार सुमधुर सम्बन्ध चाहिँ बनाउनेछ ग्रहले। अब एकादशी स्थानमा बृहस्पति गएर बस्नु भएको छ होइन, एकादशी स्थानमा स्वयं एकादशी स्थान भनेको चाहिँ इच्छापूर्तिको भाव हो। कुनै कुराहरू हजुरको चाहिँ जीवनमा इच्छापूर्ति भइरहेको थिएन भने त्यो कुराहरू चाहिँ पूर्ति हुने, कुनै विशेष एउटा चाहिँ मेन कुरा के आउँछ भने एकादश स्थानमा बृहस्पति बस्नु जाँदाखेरि चाहिँ सरकारी जागिरीहरूलाई राम्रो, सरकारी जागिर खानको लागि जो प्रयास गरिरहनु भएको छ उहाँहरूको लागि राम्रो भनेर चाहिँ बताइरहेको छ। अब हजुरको बृहस्पति एकादशमा हुनुहुन्छ, केतु द्वादशमा हुनुहुन्छ, राहु षष्ठमा हुनुहुन्छ। केही समयपछि मङ्सिरको 8 गतेपछि यी केतु र राहुको चेन्ज हुन्छ, यानि कि एकादश स्थानमा फेरि बृहस्पति र केतुको कनेक्ट हुँदाखेरि चाहिँ थोरै मातामा स्वास्थ्यमा समस्या बताइहालेँ होइन, कुनै अपरेसन पेटको जन्य समस्याहरू स्वयं आफूलाई पनि त्यस्तो कुराहरू चाहिँ देखाउनेछ। त्यसपछि हजुरलाई चाहिँ अलिकति कस्तो कस्तो फेरि हुन्छ भने चाहिँ काम रोके जस्तो महसुस हुने, पहिला राम्रोसँग चलिरहेको तर त्यो टाइममा चाहिँ रोके जस्तो महसुस हुने, केतु गरेर बसिरहेको छ, जुन इच्छाहरू हजुरले चाहिँ सोचिरहनु भएको थियो त्यो कुराहरू चाहिँ पुरा नहुँदाखेरि मनमा एउटा वैराग्य फिल चाहिँ अटोमेटिक रूपले चाहिँ दिनेछ। यो समयमा हजुरले केतु एकादश स्थानमा जाँदाखेरि के बुझ्नुपर्ने हुन्छ भने समाज जति मैले पहिला बताएँ ती कुराहरूमा चाहिँ ब्रेकअप ल्याइदिने खालको चाहिँ टाइम रहन्छ। त्यो टाइम भनेको केवल आफूलाई बुझ्ने खालको चाहिँ टाइम रहन्छ। केतु एकादश बृहस्पति र बृहस्पति भनेको जीव हो, केतु भनेको त्याग हो। कुनै हजुरले चाहिँ विशेष ठुलो कुराहरू चाहिँ त्याग्न सक्नुहुन्छ, अर्थात् हजुरले या चाहिँ घर त्यागेर बाहिर जान सक्नुहुन्छ, घर त्यागेर बाहिर जान सक्नुहुने भयो, या चाहिँ हजुरले चाहिँ आफ्नो काम त्यागे फेरि अर्को काममा लाग्न सक्नुहुन्छ। भनेको एउटा त्यागपन चाहिँ एउटा चाहिँ यो टाइममा चाहिँ ग्रहले चाहिँ दिनेछ भनेर देखाइरहेको छ। एकादश स्थानमा बृहस्पति र केतुको युति हुँदाखेरि चाहिँ अब बिस्तारै बिस्तारै हजुरको यो वर्षको प्रारम्भमा चाहिँ स्टुडेन्टदेखि लिएर बिजनेस व्यापार गर्ने हरेक सबैलाई राम्रो देखाइरहेको छ भने चाहिँ अब मङ्सिरको 8 गतेपछि चाहिँ थोरै अलिकति डिस्टर्ब दिनेछ हर कोहीलाई, फेरि एकजना होइन कि हर कोहीलाई, किनकि हजुरको सबभन्दा ठुलो कुरा भनेको चाहिँ इच्छाको भावमा जब हजुरको इच्छामा ब्रेक लाग्छ नि त्यसपछि हजुरलाई निराशपना आउँछ। त्यो भनेको चाहिँ बृहस्पति र केतु उच्चको भएर चाहिँ तब त्यसमा बस्दाखेरि चाहिँ इच्छाको भावमा गएर ब्रेकअप लगाइदिन सक्ने चान्सहरू चाहिँ बढी बनेको छ। त्यसैले यो कुरालाई चाहिँ हजुरले ध्यान दिनुपर्ने हुन्छ। अरू कुरा भनेको चाहिँ कन्या राशि उनीहरूको लागि चाहिँ शनि सप्तम भावमा गएर बस्नु राम्रै मानिन्छ। कार्यक्षेत्र ढिला स्वस्थ भए तापनि त्यो कार्यहरू चाहिँ पुरा अहिले यो 2083 सालमा हुनेछ। हजुरको केतु एकादश स्थानमा गएर बसिरहेको थियो, द्वादश स्थानमा गएर बसिरहनु भएको थियो। त्यो अवस्थामा चाहिँ केतु द्वादश स्थानमा हुँदाखेरि चाहिँ चोटपटक भएको यानि कि हजुरको चाहिँ आकस्मिक धन क्षयको योगहरू बनिरहेको थियो। बट यो टाइम चाहिँ त्यस्तो हुँदैन, या चाहिँ हजुरको चाहिँ बाहिरको लागि चाहिँ रोकिरहेको थियो कामहरू चाहिँ। यदि बाहिर कन्या राशिहरू बाहिर जाने खोजिरहनु भएको थियो भने हजुरको लागि बाहिरको लागि रोकिरहेको थियो भने अब त्यस्ता कुराहरू चाहिँ हजुरको राशिबाट चाहिँ देखिँदैन। यदि हजुरको जन्मकुण्डलीमा योग नै छैन भने त्यो त अलग नै भयो होइन। बट यदि हजुरको जन्मकुण्डलीमा योग छ तर राशिले रोकिरहेको थियो भने चाहिँ अब हजुरको चाहिँ त्यस्तो रोकिँदैन भनिहाले। हजुरको एकादश स्थानको बृहस्पतिले सम्पूर्ण कुराहरू चाहिँ दिने हुन्छ र बृहस्पति एक्लो हुँदाखेरि चाहिँ स्वयं अरूलाई खुसी बनाएर आफू चाहिँ एक्लो हुने कुराहरू चाहिँ हुन्छ। फेरि सम्पूर्णलाई खुसी बनाउने, आफू चाहिँ एक्लो महसुस गर्ने, एक्लोपन रहने होइन, ती यावत कुराहरू चाहिँ ग्रहले चाहिँ दर्शाउनेछ। कन्या राशि हुनेहरूको लागि 2083 साल चाहिँ राम्रो रहेको छ। हजुरले अझै राम्रो गर्दै जानुहोस्। यो समयमा आफ्नो इष्टदेवलाई भगवान कृष्ण हुनुहुन्छ या चाहिँ गणेशजीलाई अझै हजुरले चाहिँ आफ्नो इष्टदेव जति हजुरले पुकार्नुहुन्छ त्यो पुकार चाहिँ भगवानले सुन्नुहुन्छ। त्यसैले 2083 साल कन्या राशिहरूको लागि बेटर छ, अरू राशिहरूभन्दा पनि विशेष राम्रो योग बनिरहेको छ। हजुरलाई सम्पूर्ण इच्छाहरू चाहिँ पूर्ति भएर जानेछन् र भगवानको कृपा पनि आशीर्वाद पनि लाग्नेछ। हजुरहरूलाई 2083 सालको शुभकामना। साथसाथै हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन नबिर्स्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।